बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो संविधानमा संशोधन हुनुपर्छ, हुनुपर्छ। योभन्दा पछाडि चाहिँ फेरि बलात्कारको घटना हुनु हुँदैन। हाम्रो माग त्यही हो। जस्टिस फर युनिसा विक। मेरो घर पनि सुर्खेत भएका कारण चाहिँ हुनुपर्छ भन्ने कुरा संशोधन हुनुपर्छ। त्यो संविधान पुरै संशोधन हुन्छ। यदि त्यहाँ गलत गलत लेखिएको छ भने त्यसलाई मेटाएर नयाँ संशोधन हुनुपर्छ। तर बलात्कारलाई फाँसी हुनुपर्छ भन्ने चाहिँ संविधानमा संशोधन हुनैपर्छ, हुनैपर्छ। हाम्रो माग चाहिँ
अब आउने दुई तिहाई सरकारले त्यसलाई संशोधन गर्नुपर्छ।
गर्नुपर्छ, त्यो जसरी पनि गर्नुपर्छ नि। सधैँ हामी यसरी बलात्कृत भएर यसरी चार चारजना मारेर त्यो बहिनीको त दुइटै खुट्टा भाँचिएको छ नि त, उसको त पिसाब फेर्ने ठाउँ पनि छैन के, उसको पाखीघर पुरै घाउ भएको छ के। अनि त्यो गर्दा हामीले सहने हुन्छ? यो चाहिँ हुनु परेन, यो संशोधन हुनु परेन। नयाँ सरकार त्यत्तिकै आउँछ, फेरि अब 10 वर्षपछि हामी आन्दोलन गर्ने, फेरि नयाँ सरकार ल्याउने, सधैँभरि त्यस्तै गर्ने हुन्छ र? एकचोटि त सुध्रिनु पऱ्यो नि। नेताहरूले त हामीलाई अवसर दिएको छ भनेर चाहिँ अब नेताहरूले जनताको लागि गर्नु परेन। जनताले ल्याइसकेपछि।
देशमा अहिले महिला
अब सुरक्षा हुन्छ भन्ने आश पनि हामीले कसरी लिने र नारीहरू कसरी घरदेखि बाहिर हिँड्छन् त?
भर्खर मात्र निर्वाचन सम्पन्न भएको छ, अब नयाँ सरकार आउँदैछ, दुई तिहाई करिब करिब दुई तिहाईको सरकार आउँदैछ। उहाँहरूबाट।
किन आएको दलितमै किन आएको? किनकि अस्ति पनि निर्मला पन्त थियो, रिङ्कु